यसरी खानुपर्छ।
आहा, क्या दामी यार।
जौलो बनाउँदाखेरि यस्तो भयो, आँखाबाट आँसु झऱ्यो। धुवाले अहिले त आँखाबाट आँसु निकाल्यो। हट। फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामीले यहाँ चुलोमा चाहिँ खाजाको लागि चाउल र चाउचाउ बनाउन लागेको। चुलो चाहिँ पुरै चिसो छ, अब आगो चाहिँ बल्ने कि हो नबल्ने हो, तैपनि एकचोटि बाल्नै पर्ने हुन्छ। मैले चामल पखाल्नको लागि चाहिँ यहाँ बड्को झिक्नु पर्यो। यति हाल्यो भने थुप्रै चाउचाउ पनि ल्याउनु भइसक्यो।
ल पैसा।
खै पैसा चाहिँ म मम्मीलाई दिने हो, राख्नु न। यो चाउचाउ चाहिँ अब मिसाएर बनाउनु पर्छ। खाने होइन मम्मी? जौलो चाउचाउ।
जाऊ के चामल कति रहेछ?
चामल चाहिँ यति झिकेको पुगिहाल्छ नि।
म भित्र छेउछाउ पकाएर।
अँ ल, अब एकछिन पखाल्नु पर्ने। फेरि पानी पर्न लाग्यो क्या? चामल पखालेर भ्याइसकिन्छ, फेरि पानी पर्न लाग्यो। पानी झर्ला जस्तो गरेर त हल्का हल्का फोहोर रहेछ। यो कराईलाई पनि पखाली ल्याउनु पर्यो। कलाएर हाम्रो चाहिँ यहाँ कराई पखालिसकेको छ। चाहिँ अलि चुलो चिसो भएको कारणले गर्दाखेरि अलि नबल्ल नबल्ल जस्तो भइरहेको छ।
यो पानी पऱ्यो भने
यता चाहिँ फेरि मकैहरू खानालाई सुगाहरू आएको हो, आइज।
यो दुइटा
के के गर्छ हजुर?
पानी पऱ्यो भने दुइटा काँटा यो त्यसो गर्ने, अनि त्यो चाहिँ उ त्यो टिन, यो सानो टिन हालिदिने।
अन्त नि यहाँनिर पानी पऱ्यो भनेर हामीले निन्जा टेक्निक पनि अपनाउनु लागिसकेको छ है। आकाश पुरै निलो भएर। यहाँनिर चाहिँ मैले तेल ल्याइसकेको छ, तोरीको तेल। तेल चाहिँ हालिदिनु पर्ने हुन्छ। अब यो तातेपछि यहाँनिर फेरि मेथी हाल्नुपर्ने हुन्छ है। आगो चाहिँ सिधो तानै दिएको छैन हावाले, पुरै हावा चलेर यस्तो हावा चलिरहेको। मकैहरू पुरै छड्के बनाइदिइसक्यो। यसपालि चाहिँ अब मकै राम्रो नफल्ने भयो, पुरै सबै सुताएर।
ढुङ्ग्रो चाहिन्छ भनेको होइन, ऊ हावाले फुकिरहेको छ त।
अन्त नि हावाले फुक्नु
ढुङ्ग्रो चाहिँदैन।
ढुङ्ग्रो पनि चाहिँदैन, हावाले फुकिरह। यहाँनिर चाहिँ ढुङ्ग्रो नि यता छ, हावा पनि चलिरहेको छ कि। अब यो तेल तातेपछि चाहिँ मेथी हाल्न पर्ने हुन्छ। मेथी तातिसक्यो, अब यहाँ मेथी हाल्दैछ मामाले चाहिँ। कता कताबाट जुगाड गरेर पुरै दाउराहरू यताबाट चिरेको ठाउँबाट खोजेर चाहिँ बालिरहेको छ जबरजस्ती। यो ढाडहरू ल, तेल पनि तातिसकेको छ, अब यो हालिदिनु पर्ने हुन्छ। पानी हाल्नु पऱ्यो अलिकति। ल यहाँनिर देखाइदिनु त कस्तो भयो, पुरै मेथीको बास्नाले आम्माले साँच्चै कस्तो राम्रो बास्ना आएको छ है, हरहर्ती नाकमा।
ल।
अब यसलाई पानीहरू टक्क लाएर कति लेदो लेदो बनाउनु पऱ्यो नि त, कोले टाइपको। नुन हालेर छोपिदिनु पर्ने हुन्छ। बेसार र नुन चाहिँ छैन, बेसार नुन ल्याउनु पर्छ। बट्टाबाट चाहिँ मैले नुन र बेसार नि झिकेर ल्याइसकेको छ। अब यहाँनिर हालिदिनु पर्ने हुन्छ।
ल।
हालेर किन हाँसेको त? अब यो अब हालेर अनि टक्क लगाएर छोपिदिनु पऱ्यो नि त यसलाई, अनि छोपेर राखिदिनु पर्छ।
होइन, ठिक छ, ठिक छ।
अब यसलाई पाकिरहोस् लतक्क लगाएर। सबै हालिसकेको छ सामान। यो लतक्क भएपछि चाहिँ बल्ल चाउचाउ हाल्नु। यसलाई चाहिँ छोपेर राखिदिनु पऱ्यो। लतक्क भएपछि चाहिँ यहाँनिर चाउचाउ छ, यो चाउचाउ चाहिँ फुटाएर हाल्नुपर्ने हुन्छ।
अहिले लड्लै।
ल चाहिँ उम्लिसक्यो कि अब
खोइ कता राख्ने त यार, कता राख्ने?
त्यहीँ राखिदिनु ल, हो त्यहीँ राखिदिनु, हो त्यहाँनिर राखेपछि हुन्छ कि। ल यता चाहिँ हाम्रो चाउचाउ उम्लिँदैछ।
हो त्यस्तो गर्ने पहिलाको।
जम्लो राम्रोसँग उम्लेर पाकेपछि चाहिँ अब हामीले चाउचाउ हालिदिनु पर्ने हुन्छ।
खोइ
खै पाउनु त एकछिन होस् न, छड्किँदै रहेछ।
होइन, चलाउनु पऱ्यो कि
चलाउनु कुरो आउनु, म चलाउनु ढाड दुख्यो।
ढाड त यार।
बाख्राले चाहिँ फोहोर बनाएछ कि यसले ढाडुलाई पन्यौलाई।
अलि यता ल्याउनु न।
ल सफा गर्नु पऱ्यो क्या। ल भयो भयो, त्यति गएपछि अब यसले एकछिन चलाउनु पऱ्यो यहाँ जौलालाई चाहिँ।
आइसक्यो यहाँ मुनि चाहिँ होइन, मुनि मुनि पनि
हावाले नै आगो चाहिँ जान नदिएर, नभए चाहिँ अघि नै पाकिसक्थ्यो कि हाम्रो जौला चाहिँ है। नुन चाहिँ अब नुन लागेको छ कि छैन, नुन त अड्कलमा हालिदिएको।
होइन कि परिसरमा यो छाम्नु त
यस्तो हेर्दाखेरि थाहा छ, छाम्नु न नभए तपाईँ छाम्नु न, तातै छ,
छाम्ने कि त होइन कि यहाँ गिलो भयो कि भएन कि।
हेर्दाखेरि नि थाहा हुन्छ नि। अलिक साह्रो साह्रो छ है, साह्रै छ कि। एकछिन छड्किन दिनुपर्छ हाम्रो यो चाहिँ।
यहाँ मुनि हेर्नु
यो आगो नि बलोस् ल एकछिन तातेपछि यो ऊ त्यहाँनिर चलाउनु छ।
आगो।
अहिले त आँखाबाट आँसु पनि आयो। ओए ओए धन्य अँ म गर्छु यता, तपाईँ त्यहीँ बस्नु न।
उतापट्टि। होइन होइन, यो चाउचाउ लास्टमा हाल्ने क्या।
अघि मसला मात्र हाल्ने, बस्नु न ढाड देखेको मान्छे त।
मान्छेले मलाई पनि आएन त, के तपाईँलाई मात्र आउँछ क्या हो?
बस्नु न, मसला हालिदिउँ।
अँ के त्यो खोर्सानी मसला हाल्नु, यो पनि पाकाउनु न।
अब धुवाले अहिले त आँखाबाट आँसु निकाल्यो। हट, राम्रोसँग आगो बल्थ्यो होला कि पानी परेर आया। हट, धुवाबाट ए आँखाबाट आँसु निकाल्यो। चाउचाउ चाहिँ अहिले एकछिनमा हाल्नुपर्ने हुन्छ, यो पाकेपछि चाहिँ छड्किँदैछ कि।
लास्टमा
चाउचाउ बनाउँदाखेरि यस्तो भयो, आँखाबाट आँसु झऱ्यो। ठट। अब धुवा जति मान्छेलाई अब मामाले पनि बाटोमा मुतेको हो क्या धुवा,
म छैन।
मामाले पनि बाटो मुतेको, मैले पनि बाटो मुतेको, त्यो धुवा हामीतिर आएको।
होइन, विष्णु भगवान्ले भन्थ्यो जल चढाउने भन्थ्यो, जल चढाउने भने त अब बाटोतिर अब सबै असिना मात्रै चढायो, त्यही भएर होला।
अँ अँ होला होला, त्यही भएर होला। होइन, एउटा कारण त फेरि अघि पानी पऱ्यो नि त, त्यही भएर अब पानीले अब माथि आगो दियो भने जान दिएन है, धुवा मात्र आयो कि राम्रोसँग नसल्केपछि। हामी अब बाटोमा चाहिँ मुत्दैन, त्यस्तो टोइलेट छ, टोइलेटमै मुत्छौँ होइन त। चाउलाउ पनि छड्किसक्यो, जाउला चाउचाउ हाल्नुपर्छ क्या भन्ने। यो अलि उयो बाङ्गो भएछ है कराई, होइन ठिक छ यतिको त, अघि चाहिँ बाङ्गो भइरहेको रहेछ।
के यो ल फेरि बाङ्गो भयो।
हालिदिन्छु चाउचाउ। ल हाम्रो चाउचाउ पनि हाल्नु पऱ्यो।
अझै धेरै फेरि कुरकुर नपार्नु न।
ल चाउचाउ नि हालिदिनु पऱ्यो। अब
हो ल हो, कुरकुर भयो।
यो चाउचाउ हालेपछि त अब लगभग लगभग हाम्रो जौलो पाकिसकेको छ, खानाको लागि रेडी भइसकेको छ।
अब नचलाउने
अब थाल छोपिदिनु पर्छ क्या एकछिन है, नछोप्ने।
हुनु हुन्न।
यो प्लास्टिक पनि यहाँ आगो बल्छ भने चाहिँ चुलोमा हालिदिनु पऱ्यो। ल हाम्रो चाहिँ जौलो पाकिसकेको छ, जौलो चाहिँ पाकिसकेको छ। यी अब उचालेर यता राख्नु पऱ्यो।
फेरि भएको होइन।
ल जौलो चाहिँ हाम्री पाकेर यस्तो भइसकेको छ, अब थालमा हालेर टक्क खानुपर्ने हुन्छ। मम आउनु हाल्नु। ममले चाहिँ अब जौलो हाल्न लाग्नु भएको छ थालमानिर। मामा त यतापट्टि छ, म यतापट्टि छु। मम्मीलाई चाहिँ यहाँ कराईमा राखिदिने के, हामी तिनजना खाएर।
भयो, मलाई त बाजा मात्रै राख्ने।
भन्नु न मामा।
ल म खोर्सानी लिएर आउँछु।
ल ल खोर्सानी ल्याएर आउनु, हामी हाल्दै गर्छु।
भनौँ
बाख्रा कस्तो आएको मम जौलाको? बास्ना कस्तो आएको?
मिठै आएको छ।
बास्ना मिठो आयो है। हाल्नु न ल, तपाईँलाई हाल्नु अनि
लौ लौ सेलाओस् ल।
कहिले आउनु मलाई? उयो मलाई चाहिँ यो मामालाई त सेलाउँछ।
यो मामालाई, मामा धेरै नखाने कि
ए तपाईँले नै हाल्नु, मलाई चाहिँ हाल्दैछ अहिले।
म त गरेको मम्मी खाँदैन, मन पर्दैन मलाई कि।
राख्नु नि कराईमा राख्ने हो भन्दैछु हो, खानु नि त्यति त भन्नु न यहाँनिर पिर्कामा
होइन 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 होइन, ऊ आइसक्यो, ऊ त गएर खाएँ होइन।
हुन्छ। हुन त बसेर त्यहीँ आएन पानी शीतल छ नि त यता, बस्नु कि बस्नु पिर्कामा बस्नु न। भित्र लगेर राख्ने चाउला।
आइसक्यो त ऊ त।
ल ल यही होस्,
कस्तो कपडा यो भिजिसक्यो,
केही नै हुन्न, बस्नु न, बसेर खानु भनेको।
आगो घुसार
बिस्तारै लानु फेरि लडाउला।
ल आहा क्या दामी यार,
खाऊ
बास्नै दामी छ त। अब चाखेपछि झन् कति मिठो होला।
चाख्नु नि कस्तो भयो
हर हर अब मुस्ताङको अब सबै अब
खै, कस्तो भएछ? आहा आहा, चाउचाउ हालेको त कस्तो मिठो भएछ, कस्तो भयो भन्नु त?
आमाले यार हो नि।
नयाँ तरिकाले बनाएको त हाँसेको हाँसै भयो होइन? कस्तो भयो? चबाउनु नचबाउनु ला मम तपाईँ पनि चाख्नु कस्तो भयो त्यो जौला?
बोतल बोतल राख्नु पऱ्यो। आगो
यहाँ बसेर चाख्नु न यहाँ। ल
है
ल अलि अगाडि आउनु न, यहाँ बसेर चाख्नु न कस्तो भयो। ल ममले नि जौलो चाख्छ है, जौला चाहिँ कस्तो भयो चाख्नु म जौला यहाँ राखेर चाख्नु न, हात पोल्छ।
लौ
एक चम्चा मात्रै चाखे नि हुन्छ। ल ल चाख्नु कस्तो भएछ चाखेर भन्नु।
मिठो भएछ चट्टा।
चट्टो भएछ है।
त्यतिकै खानुपर्छ,
अँ
धेरै खानुपर्छ, सर्दी पनि जान्छ।
अन्त नि यी जौलो चाहिँ यस्तो छ।
अनि मेथी पड्काएर चाउचाउ हालेर
मामाले नि ल यता खोर्सानीसँग करेममा खायो। चाउचाउ हालेर मिठो भएछ है।
चट्टा।
यसरी भइहाल्छ नि जौला त।
यसरी खानुपर्छ आगो पकाएर।
अन्त नि टक्कै यता हाम्रो अब आगो पनि बल्दैछ, यसलाई निभाइदिनु पर्ने हुन्छ। जाउलाहरू टन्नै छ।
आगो जाउँ जाउँ
अब यो जाउलाहरू चाहिँ हामीले सबै खाएर हाम्रो चाहिँ आजको भिडियो यति नै हो। तपाईँहरूले मन परे चाहिँ लाइक सेयर माया गरिदिनु होला।
जाउँ चट्टा मिठो ल।
के भन्ने म?
हावा ओरी आयो, असिना पानी आयो, हामी जाउला पकाएर यसरी खाजा खानेछ। ल
यहाँनिर छ जाउला चाहिँ। ल ल बाबा के भन्नुहुन्छ?
मिठो भएको छ।
अब के गर्ने, अब हाम्रो चितवनको मामा बसेको अब यसरी नै अब खानुपर्छ। अब त्यो।
हाम्रो यो गाउँघरको खाजा जाउलो चाउचाउ चाहिँ हामीले अब लगभग खानुपर्ने हुन्छ।
हाम्रो गाउँघरको त यस्तै जाउला छ, यस्तो गरी खानुपर्छ।
खाँदाखेरि मिठो भइसकेको छ। यसरी खानुपर्छ। ल हाम्रो भिडियोहरू मन पराएर लाइक गरिदिनु होला है त।